नमस्कार, तपाईलाई साफो सञ्चारमा स्वागत छ। अहिले हामी रामलाल जोशीको सखी उपन्यासको वाचन गरिरहेका छौँ। आज हामी सोही उपन्यासको वाचनको चौथो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामीले वाचन गर्न लागिरहेको उपन्यासको अध्याय छ पानी जस्तो घाम। आशा छ धैर्यतापूर्वक सुनिदिनु हुनेछ।
पानी जस्तै जिन्दगानी। मङ्सिर कति चाँडै आइपुगेछ राजापुरीमा। एक वर्ष काट्न धेरै कहाँ लागेर। 4 दिन जाडोमा, 4 दिन गर्मीका र 4 दिन पानीका, बस त्यति त हुन्। 4-4 दिनको घाम पानी र जाडोको जोड पो रहेछ जिन्दगानी। पोहोर साल मङ्सिरका जस्तै दिनहरू फेरि फर्केर आए। मङ्सिर कति चाँडै फर्केर आउने महिना रहेछ है। यस वर्षको मङ्सिरमा पनि केही मौवालेहरू पहाडबाट झरे। नट्टे दाजी आफ्नो पुरै परिवारकै उठाएर सरासर पुगे राजीपुरमा। राइजुका बुढाबुढी लट्ठी टेकेरै पुगे। रङ्गे काका गाई भैँसीको बथाने लिएर आइपुगे। जेठा मामाको छोरा जयन्त आइपुग्यो मधेसमै पढ्छु भनेर। म एक वर्षसम्मका दिनहरूमा पनि ऊ पनि त कम आएको थिएन मेरो सम्झनामा। मलाई बुरुक बुरुक उफ्रिन मन लाग्यो उसलाई देखेर। काँधका लालाबाला झुन्ड्याएर करङसिंह आइपुगेका थिए, अब पहाड फर्किँदैन भनेर। जयन्तले मेरो हात समातेर भन्यो, बुझिस मानव, यसपालि त हाम्रो गाउँै खाली भयो, सबै झरे यतै। आधै मान्छे त मुढा गाउँमा बसेका छन् भैँसी पालेर, आधा चौमाल गए दोकान गर्छौँ भनेर, आधा जसो आउँदैछन् बाटोमा। उसले यसो भनिरहँदा मैले पुलमाथिबाट देखेँ आकाशमा मलेवाहरूको लस्कर उडेर गइरहेथ्यो दक्षिणतर्फ। उसले भन्यो, देखिस्, चराहरू पनि रहेनन् पहाडमा, अब यता झरिसके सब। नहरको सग्लो पानी हेर्दै सोचे, किन झर्दैछन् मान्छेहरू यसरी? स्वच्छ हावा, चिसो पानी र स्वर्ग जस्तो ठाउँ छोडेर किन झरिरहेछन् हरेक वर्ष मान्छेहरू यस काला पानीमा? पोहोर साल यता झर्दाको दृश्य नाच्न थाल्यो आँखामा। गाउँ छोड्नु अघि बाजेले भनेका शब्दहरू कानमा गुन्जिन थाले। आँखा अगाडि उभिएर आयो त्यो चित्र। पराली माझको खाँबोमा अडेस लाएर बाजेले भन्नुभयो, मेरो हड्डी अब बुढो भयो हेर काइलीकी आमा। वर्षेनी राजापुरको नुन बोकेर खुवाउन सक्दिनँ म अब। मैले त पहिल्यै भनेकी हुँ काइलाका बा, अब कसका लागि हड्डी घोट्नु छ र? पखेटा लागेका चरी उडे झै छोराछोरी उडे, आँखै अगाडिको जुन हराए झै जेठो हरायो, माइलाले पनि छोडेर गयो। बाजेसँग कुरा गर्दा गर्दै बजे आँसु झारे। साइलो पनि कता बेपत्ता भयो, मरे जिउँदो पत्तो छैन। बाँचेको बाँचेको त्यही एउटा काइलो त हो, ऊ पनि आमा बुवा आएनन् भनेर रिसाएका रिसाइ छ। बजे गम्भीर भएर बाजेलाई सम्झाउन थाल्नुभयो, आखिर पानीले पनि यो पहाडलाई छाडेर गएकै छ। मङ्सिरका मौरीका बथान मधेसतिर उडेर जान्छन्। हाम्रो यही आकाशको बाटो भएर अस्ति एकहोल मलेवाहरू मालतर्फ उडेर गए। कसले कुरेर बसेको छ र यी रित्ता डाँडाहरूलाई? अब कसका लागि कुरेर बस्नु र? हामी बुढाबुढीलाई जहाँ नुन चिनी र ओखती मुलो नजिक पाइँदो छ त्यहीँ जाउँ। हाम्रो काइलाले घरबारी बनाएकै छ, उकाला ओह्रालाहरूमा हिँड्नु कष्ट छैन। बजेको लामो व्याख्यान सुनेर सुस्केर हाल्दै बाजेले भन्नुभयो, ठिकै भनिस् काइलाकी आमा, यो ढुङ्गामा छातीमा हड्डी घोट्दा घोट्दा परानी सकिन लाग्यो, कहिले सुख भएन। काललाई पनि पाँचला बाटोमै आएर लैजान सजिलो होला। अब गइजाउँ काइलो बसेका ठाउँ, जसो होला होला। चाहिने सामान र सामल तुमल तयार गर्न लगिराख। मङ्सिर आउन केही बेर लाग्दैन, मङ्सिर लाग्यो कि हिँड्नुपर्छ यसपालि। बाजे बजेकै कुरा सुनेर राइला मामाले पनि भने, तमी गएपछि यहाँ मेरो को छ र सौराजु? म पनि बालबच्चा पिठ्ठुमा हालेर गइजाने हुँ तमीसँग। सुनेर बाजेका कुरा तुला दाजीले आफ्नी घरवालीलाई भने, यही ढुङ्ग्यान डाँडामा कति परानी खियाउने अब? उताबाट देश परदेश जान पनि सजिलो हुन्छ। यही मङ्सिरमा गाई बाच्छा हिँडाएर तल मालतिर जाउँ टुकुरी। आफ्नाहरू सबै जान थालिसके, हामी मात्र यहाँ किन बस्नु? टुकुरी बडा चङ्गा भएकी थिइन् पोइका कुरा सुनेर। सोची हुन्, अब मेलाको कयार पनि काट्नु परेन, टाढाको पानी पनि बोक्नु परेन, कम्तीमा ओखल जितारोमा रगडिनु पनि त छुट्ने भयो नि। त्यसैले फुरुङ्ग भएर उनी धारामा कुरा गर्न थालिन्, अब त कति नै दिन छन् र दुःखका, मङ्सिरमा त हामी तल मधेस जाने हुन्। गएको फागुनमा छोरा पाएको नीलकण्ठ दाई कम्तीमा आफ्नो माटोलाई कुरिराख्ने विचारमा थियो।
छोरा पाएपछि यत्रो सम्पत्ति छोडेर कहाँ जानु? उसैका लागि पनि त माटोलाई कुरिराख्ने विचारमा थियो ऊ। छोरो पाउँदा उसका खुट्टा भुइँमा कहाँ थिए र? सारा गाउँलेलाई बोलाएर धुमधाम साथ छैठी खेलायो उसले। केवल उसैको छोराको छैठी त थियो नि, जीवनमा एउटा सम्झिन लायक दिन। 3 रातसम्म छैठी खेल्दा रमाएर ननाच्ने को थियो र? दमदारे दाई, राइला मामा, नट्टे दाजी, राइजु काका सबैले माइला मामाको स्वरमा स्वर र पैदलमा पैदल मिलाएर कारुणिक लयमा उरालेको केदारको छैठी सकिएको दिन सारा गाउँ उल्टिएर आयो नीलकण्ठ दाईको घरमा। भात बाख्रो खुवाएर सबैलाई प्रसन्न तुल्यायो उसले। छोराकै लागि भए पनि गाउँलेलाई कुरिराख्ने मनसाएका थिए ऊ। यस्तो खुसीमा रमाएको नीलकण्ठ दाईको मन पनि खिन्न भएछ बाजेका कुरा सुनेर। एक साँझ उसले आफ्नी स्वास्नीलाई भन्यो, आखिर ए एउटा चिचिलो त हो नि हाम्रो खुसीको संसार भने पनि जे भने पनि यसैलाई बचाउनु छ जसरी पनि। तराईमा औषधि मूलो गर्न पनि सजिलो हुन्छ, अस्पताल नजिक हुन्छ, भोलिका दिनमा पढाउन लेखाउन पनि सजिलो हुन्छ। एक दिन जानु नै छ भने यसै पालि किन नजाउँ त? धीरे धीरे आफ्नो घरवास पनि जोडिएला, जाउँ बाटुली हामी पनि। सामल तुमल बनाउन लागिराख, मङ्सिरको महिना हिँड्नुपर्छ अब सबका साथमा। स्वास्नीलाई सम्झाएर ऊ पनि तयार भयो। भोकले पेट कति सुकाइराख्नु दमिनी, काम गरेर भए पनि दुई छाक पेटभर भात खान त पाइन्छ मधेसमा। सबै गोसाईहरू यही मङ्सिरमा गई जाने लागे, हामी पनि गोसाईहरूकै साथ जाउँ। हिउँदका 2 महिना पेटभरि भात खाउँला, मन लागे बसौँला, नलागे चैतका महिना उँभो फर्कौँला। आज तारेकी आमा जाउँ, तारेकी आमा मङ्सिरको महिना हिँडौँ। यो मसिन बोक्ने झोला तयार राख। लाटी दमिनीलाई सम्झाएर महासिंह दमाई पनि तयार भयो जानलाई। त्यसपछि यो झिल्कोले यस्तो रूप लियो कि मङ्सिरको मध्यतिर बाजेका पछाडि उठ्यो आधै गाउँ। खन्टे लोवर, महासिंह दमाई, चुल्ठे तम्टो, प्याउटे ढोली, राइला मामा, कालु सेठी, दमदेर दाई, हर्के भिनाजु, नीलकण्ठ दाई, बाटुली बौजु, दुरा दिदी सबै सबै आफ्नो भारी गठारी कसेर बाटो लागे। अनि मेरो कथा अर्कै थियो। म फुलका बयली खेल्थेँ, माटोमा सिङ्गौरी खेल्थेँ, पानीमा सास फेर्थेँ, हावामा पौडी खेल्थेँ, जुनमा ऐना हेर्थेँ। मेरा दिनहरू अर्कै थिए। म आफ्नो बाला संसारमा हराएको थिएँ। जिउ नाङ्गै नछोडेको, चरासँगै नउडेको, वनजङ्गल नडुलेको, बीच बाटोमा नमुतेको, खेल्दा खेल्दै नलडेको, धुलो माटो नखेलेको पनि बाल्यकाल हुन्छ र? यति पनि नभएर बितेको बाल्यकाल त कठै के बाल्यकाल बरा? र त्यस्तो अलौकिक आनन्दको संसारबाट बालबालिकालाई वञ्चित गर्नेहरू असल अभिभावक होइनन्, ती त बालबालिकाका शत्रु हुन्। त्यस्ता शत्रुहरूको सामना गर्नु परेन मैले बाल्यकालमा। मैले मेरो बाल्य संसारको मजा र अपार आनन्द लुटेको थिएँ पूर्ण रूपमा। घामको डर थिएन, पानीको पिर थिएन, कामको चटारो थिएन, मित्रको छल थिएन, शत्रुको त्रास थिएन, हिजोको पश्चाताप थिएन, आजको स्वार्थ थिएन, भोलिको चिन्ता थिएन, जिउनुको तनाव थिएन, मर्नुको भय थिएन। घाम लागे बरको रुख थियो, पानी आए पाकरीको फेद छँदै थियो, आँधी आए पाण्डु ओधार छँदै थियो, भोक लागे आमाका लाम्ताहरू थिए, निद लागे बाबाका पाखुरी थिए, प्यास लागे सुसैया खोला सामुन्ने थियो, सु लागे धुर्पिसको झाडी थियो, गु आए असुराको जङ्गल छँदै थियो। घाम मेरै अनुकूल थियो, हिउँदमा चिसा दिनमा पनि पारिलो भएर लागिदिन्थ्यो। पानी मेरै अनुकूल थियो, साउनको प्रचण्ड धुपमा पनि झरी बनेर बर्सिदिन्थ्यो। हावा मेरै अनुकूल थियो, वैशाखका उराठ दिनमा पनि शक्ति शीतल पवन बनेर चलिरहन्थ्यो। जुन मेरै अनुकूल थियो, जात्रा र मेलाबाट फर्किँदा टह टह बनेर टल्किदिन्थ्यो। बस त्यसभन्दा बढी अरू के थियो र जिन्दगी? जे थियो सबै मैसँग थियो। सबैभन्दा ठुलो कुरा त मेरी मनसरा मैसँग थिए। बस। मनसरा हो, मेरी मनसरा मैसँग थिए। बजे भन्नुहुन्थ्यो, अघिल्लो दिन मनसरा जन्मेकी हो, पछिल्लो दिन घाँस काट्दा काट्दै तेरी आमाले तँलाई जन्माएकी हो। उसकी आमा वनबाट माठा आउँदा ऊ तेरै आमाको दुध खाइरहेकी हुन्थे। तेरी आमा खेत खोपेर ढिला फर्किँदा त उसकी आमाको दुध चुसिरहेको हुन्थिस्। उफ, मेरी मनसरा। मनसरा अघि लाग्थे, म पिछा गर्थे। म खोलामा गएको हुन्थे, ऊ पानी छ्याप्थे। ऊ धारामा मुख लाउँथे, म पानीले उसको कपाल भिजाइदिन्थे। तेलबाराको फेदमा ऊ धुलो सम्याउँथे, म छेस्कोले रेखा कोरिदिन्थे। चिउराको हाँगामा म गुँड खोज्थेँ, ऊ भुर्रा चरा उडाइदिन्थे। ऊ सालका पातको पिपिरी बनाउँथे, म बजाइदिन्थे।
फरिया उचाली ऊ टुक्रुक्क पिसाब फेर्न बस्ती, म घोप्टो परेर हेरिदिन्थेँ। ऊ आफ्नो सानो चुन्नी फैलाएर चुन्नीकै आकाश बनाउँथे, म यसैमा लुकिदिन्थेँ। यसभित्र उसको तातो छातीमा सास चलिरहेको हुन्थ्यो, म आफ्नो चिसा हातले सास थामिदिन्थेँ। उसको मुटु ढुकढुक गरिरहेको हुन्थ्यो, म आफ्नो टाउको बिस्तारै ढुकढुकीमा बसाइदिन्थेँ। खेल्दा खेल्दै जब ऊ निदाइदिन्थे, म उसकै अघि लोलाएर बसिदिन्थेँ। जब म निदाउँथेँ, ऊ मसँगै आकाशमा उडिरहेकी हुन्थे। सपनामा पनि ऊ कहाँ अलग हुन सक्थे र? मनसरा आकृति बनेर जहाँ जहाँ जान्थे, म छाया बनेर उसलाई पछ्याइरहन्थेँ। कसरी भाग्न सक्थे र मनसरा मलाई छक्क्याएर? कहाँ जान सक्थे र मेरी मनसरा मलाई छोडेर? मलाई छल्न सक्ने अवस्था नै कहाँ थियो र? संसार जो थियो उसको र मेरो मात्र त थियो। उफ, कति मिठो भ्रममा थिएँ म। विश्वास त भ्रमको पर्दा पो रहेछ, भरोसा त घाटको खोला पो रहेछ। एक दिन समयले छल गरी छोड्यो मलाई। समयले यसरी छक्क्यायो कि मेरो भाग्यले पनि बचाउन सकेन त्यस छलबाट मलाई। मेरो ईश्वरले तमासा हेरिरहेथ्यो। त्यसबेला पञ्चेबाजाहरू झ्यामझ्याम बजिरहेका थिए। हृदयमा अनौठो आलाप दिएर सहनाई बजिरहेको थियो। तोरणमा बाँधिएका रङ्गी बिरङ्गी ध्वजापातहरूले आँगनको आकाश सिँगारिरहेको थियो। झगुला लगाएका दमाईहरूको जमात दामाहरूका निमग्न थिए। मनोहरी तालका फुर्के नचाउँदै नाउटे ढोली हुड्केली लहराइरहेको थियो। ओ साइबो ढोली जाँदो पोखी जाँदो, साइबो चने खाँदो मुसो खाँदो, रानी फुल फुल्यान्ज फुली जाँदो, रानी फुल झुम्र्यान्ज झुम्री जाँदो, ओ साइबो मानिसको जिन्दगी सक्की जाँदो, पानी जस्तै बगी जाँदो। फोक्सोभरिको सासलाई तरल बनाएर महासिंह सहनाईमा हृदय निचोर्दै थियो। अल्लारे युवाहरूको ढुकढुकीमा पुष्परानी कतै बास बसेकै हुँदी हुन्। उनीहरूका आँखामा पुतली नाचिरहेको भान हुन्थ्यो। चञ्चल युवतीहरू फुलमाथिका पुतली झैँ फुरफुर गरिरहेका थिए। प्रौढ नारीहरूका अनुहारमा विषादका धर्काहरू देखिन्थे। जीवनलाई रमिता ठान्नेहरू रमाइरहेका थिए। जीवनलाई लीला ठान्नेहरू अभिनय गरिरहेका थिए। विवाहित आइमाईहरू आफ्नो विगतको हविगत सम्झिरहेका थिए। मान्छेहरू भित्र भित्र भक्कानिरहेका थिए। बाहिर हरियो धरती हाँसिरहेको थियो। नीलाम्य आकाश खुसी थियो। माथि आकाशलाई छुन खोजेको सेतो हिमाल मुस्कुराइरहेको थियो। भित्र कतै कोइलाइएको आवाज आउँदै थियो जीवनको, कतै हृदयका तारहरू झुनझुनात पैदा हुँदै थियो, कतै आँसुका धारहरूमा हृदयका तार काटिँदै थिए। आँखाका आँसुले भेल बगाएर जिन्दगी उत्सव मनाउँदै थियो। कतै लयदार आवाजमा जीवनको करुणा छताछुल्लो पोखिँदै थियो। एउटी आमाको आलाप हेर्ने नियतिलाई मन्जुर थियो। एउटी छोरीको विलाप सहन जिन्दगी मजबुर थियो। म भित्रैदेखि हल्लिरहेको थिएँ। मेरो मुटु छिया छिया भइरहेको थियो। सहनाईको तिरिरीसँगै मन छताछुल्लो पोखिन थाल्यो। मान्छेहरू भित्र भित्र बाहिर गरिरहेथे। भित्रबाट आएको अटुट नारी आलापले बाहिरका मान्छेहरूका आङ सिरिङ सिरिङ हुन थाल्यो। एउटी किशोर भएकी बालिकाको मुटु चुड्ने रोदन यति शक्तिशाली थियो कि हृदय काट्न छुराका धारहरू फिका थिए। मनसरा आमाको घाँटीमा झुन्डिएर आलाप विलाप गर्दै थिए। आमाको गलामा लागेर जब ऊ जिन्दगीलाई पुकार गर्न थाली, ओहो, मैले हात जोडेँ, संसारको यो रीत रोक भगवान, मान्छेका मुटु खाएर यो रीत चलाउनु गलत हो नि प्रभु। दुलै बनेकी 12 वर्षकी मनरसा हृदय निचोरेर रोइरहेकी थिए। मेरी इजु म सौरा लागि जाली, भोक लागि जाली इजु, म कन निन लागि जाली, म कैया कोखमी बसुली इजु, को मुन्टो मुसारी देला, मेरो मुन्टो को कोरी देला इजु, मेरो चुल्ठी को बाटी देला, भोक लागि कसैसित भनु लो इजु, निने लागि कसैसित भनु लो। बाबातिर कारुणिक दृष्टि लगाएर ऊ बाबालाई पुकार्न थाली। ओ मेरा बाबा, म कैयाका घर पठाओ लाग्या, तमारी लौन्या चेली कहाँ पठाउन लाग्या, मेरा न्युति तमरो घर साँगुरो भयो कि अब, तमारो घर खान्या गाँस नपुग्या कि अब, म तिम्रो पिठीको भार कसरी भया बाबा, म कसरी अर्घ्याउली भया। 12 वर्षकी मनसरा आँसुको सङ्गीतमा यसरी झुराइरहेकी थिए। मलाई लाग्यो रुँदा रुँदै मनसरा अब मनसरा रहेन। आँसुमा पग्लेर ऊ मैन झैँ सकिन लागे। एउटी छोरीको विलाप सुन्न नसकेर थाक्रोबाट कौवा भागी गएको थियो। एउटी आमाको आलाप सुन्न नसकेर ओखरको रुखबाट मैना भुर्र उडिदिएकी थिए।
आरुको रुखमा बसेको ढुक्कुरको जोडीले नजाने आफ्नो चनाको ध्यान कहाँ गुमाइदिएको थियो। खुँडीमा बसेका परेवाहरू मौन भइगएका थिए। मान्छेको जुनी नपाएर चरा भएको सायद मनमा नै फुरुङ्ग थिए उनीहरू। छोरीलाई छातीमा लाएर उसकी आमा मुटु चुटालिरहन्। उसका बाबाले आँसु खसालिरहे। आमाको गलाबाट उसलाई अलग्याइरहँदा यस्तो लाग्यो कि कर्णका छातीबाट मानौ रक्तधार छुटाइएर रक्षा कवच निकालिएको थियो। आमा छोरीको यो करुणामय दृश्य हेर्न नसकेकाहरू आँखामा उसका बुवाका अनुहार थिए। आमाको गलाबाट छुटेकी मन्सरा जब छटपटाउँदै बाबुको घाँटीमा भेरिन पुगी, कठै मुटु कहाँ, मुटु मात्रै रहन सकेर उसका बाबाको। क्षणभरमै त्यो पनि पानी पानी भएर बग्न थाल्यो आँखाबाट। आफ्नी अबोध छोरीलाई छातीमा लगाएर रोइरहे उसका बाबु। सधैँ जसो कठोर देखिने मन्सराका बाबु यति निर्बल र निरुपाय देखिए कि कुनै पनि प्राणीले दया राख्न आवश्यक थियो त्यस बेला उनीमाथि। आफ्नो सन्तानको ममताका अगाडि संसारका हरेक आमा बुवा कति निरै र मायालु हुँदा रहेछन् भन्ने कुरा बुझ्नु थियो। कसैलाई भने मन्सराका बाबु आमालाई हेर्नु थियो त्यस बेला। कठै बाबु, कठै आमा। हँसमुख देखिने हरेक लोग्ने मान्छेहरूका अनुहार क्षणभरमै कालाम्य भएका थिए। हरेक व्यक्तिका आँटमा चिसो पानी खनिए झैँ भएको थियो। आङमा काँडा उम्रिएका थिए। आँखा रसाएका थिए। बुढी आमाहरू आँसु खसाल्दै भनिरहेका थिए, छोरी जीवनभरि मुटु खाने जात हो। बाहिर सहनाईको आलो पालो प्राणी जगतलाई मुग्ध पारेको थियो। भित्र मन्सराको झुर्क्याइले प्रियजनहरूको मुटु कुटु कुटु काट्दै थियो। दुलै भेषमा मन्सरा सोह्र श्रृङ्गारले सजिएकी थिए। खुट्टामा पाउजूको छमछम, हातमा चुराको छिनछिन, सितारे सादीको चकमक र अरू श्रृङ्गारहरूले सुशोभित ऊ रगबाजमा जोडिन लायक स्वतन्त्र पुतली बनेकी थिए। सहेलीहरूको दुलहुलले घेरिएकी मन्सरा राजहंसमा सवार हुन तयार सरस्वती झैँ लागेकी थिए। परन्तु सबैका आँखामा उज्याली देखिएकी देवीका लागि भने आज आफ्नै संसार अँध्यारो लाग्दै थियो। शैलटाकुरा, नदी खोला, डाँडापाखा, वनकन्दरा, थली चौतारी र आँगनमा खिलखिलाउँदै उडिरहने 12 वर्षीय बालिकाका लागि यी सबै चिज छुट्दै थिए। एक बिरानो संसारमा अबोध बालिकालाई पठाइँदै थियो। बिरानो लोकलाई वरण गर्न ऊ विवश थिए। जब पिठ्युमा लगाएर डोलीमा चढाउन बाहिर ल्यायो तब अकौला कौल आवाज ऊ झुराउन थाली, ओ मेरी इजु, म सौरा लगी जाली, लेक काफल पाकी जाई जान्ना इजु, वन कोइली बसी जालो, तम्रा गोठ कैलु गाई डुडान जालो, तम्रा गोरु बाख्रा को चराई देलो, मेरा बबाखी पानीको घुटको को देलो, म सौरालाई लागि जाली, ओ मेरी इजु। त्यो दृश्य देख्दा लाग्थ्यो पर सगरको एक कुनामा पुगेको सूर्य पनि लाल पछ्यौरीको घुम्टो ओढेर रुँदै रुँदै डुबिरहेछ। जब उसको डोली उठ्यो आँगनबाट, मेरो एउटा जुन झऱ्यो आकाशबाट, हजारौं ताराहरू झरे। एउटा मुटु थियो मसँग, मुटुमा बस्ने मान्छे रहेन अब। अब मसँग कोही रहेन। त्यस डाँडामा एउटा संसार उजाडिएको थियो। त्यस ठाउँमा हरेक वर्ष यस्तै विरहका झ्याउकिरीहरू कराइरहे। जहाँबाट मन्सराको डोली उठ्यो, जहाँबाट एउटा संसार समाप्त भयो, त्यहाँबाट कसरी बस्न सक्थे र म? त्यसपछि झरे म यहाँबाट, त्यहाँबाट त्यसै गरी झरे म, जसरी आँखाबाट आँसु झर्छ बरबर, जसरी आकाशबाट शीत झर्छ झरझर। अघिल्लो मङ्सिरमा म बाजेको अघि लागेर हिँडिदिएको थिएँ त्यहाँबाट। दौडीको डाँडोलाई छोड्ने बेला आँखा त्यसै त्यसै रसाएर आए, मन भक्कानियो, मुटु थाम्नै नसक्ने गरी बोझिलो भयो। दहीमा मुछेका अक्षताहरूले गहुँ गोलो बनाएको निधार बोकेर म वरपिपल चौतारीबाट तल ओर्ले। देश परदेश खाइसकेका मेरा बाजेलाई घर छोड्नु त्यति पीडा थिएन सायद, परन्तु मेरा लागि थाथलो छोड्नु विरक्त लाग्दो पीडा थियो। मेरो कोमल हृदयमा छटपट्टिको विषय थियो। बाजेको अगाडि अगाडि सानो झोला बोकेर खुरुखुरु हिँड्ने पुरानो कल्पना र रहर अहिले कता हराइगएको थियो। थियो त मनमा केवल बिछोडको पीडा र भावुकता। दौडेको डाँडोलाई एकपल्ट पुलुक्क हेरेर तल ओर्लदा आँखा उभानो रहन सकेन। अनायास बर्र आँसु झरे। देखेर बाजे भावुक हुनुभयो र भन्नुभयो, धत लाटो, छोरा मान्छे पनि रुन्छन् काहीँ? छोरा मान्छेले रोएको सुहाउँदैन, नरो, रुने भए नजा भइगयो।
डौटीको डाँडोलाई एकपल्ट पुलुक्क हेरेर तल ओर्लदा मैले झट्टपट्ट आँसु पुछेँ। पीडा मिश्रित लज्जाको अनुभूति अनौठो थियो। बाजेसँग मधेस जाने रहर पनि त सानो थिएन नि मेरो। त्यसमाथि मन्सरा थिएन। बस्नु कसका लागि थियो र त्यो उजाड डाँडामा? मेरै आँसुले मेरै रहरका बाधा हाल्ने त होइन कतै। म रहरको अगाडि बिछोडको पीडा र आँसु लुकाउन विवश थिएँ। भित्रैबाट आएको रुवाईलाई सकि नसकी रोकेर बाजेको अनुहारमा पुलुक्क हेरी हाँसिदिए। नीलकण्ठ दाईले भन्यो, खुब फुर्किएको छ केटो माल जानलाई। बरको रुखदेखि तल खोलासम्म एउटै लस्कर लाग्यो, गाई भैँसी र बाख्राहरू। ठुलो घोडा ढ्वाङ ढ्वाङ गर्दै तिरौला भैँसी गड्यौला भएर हिँड्यो। तुला दाजी अगाडि लागे, त्यसपछि तिरौला भैँसी र अरू गाई भैँसीको लस्कर लाग्यो। डोकामा टनाटन भारी बोकेर कालो सेठी, राइला मामा, हर्के पिनाजु र डम्मरे दाई ओह्रालो झरे। गाई भैँसीका घाँटीमा झुन्डिएका घन्टी र घाँडाहरूले वन जङ्गललाई गुन्जायमान पार्दै थियो। मेरो अघि पिठ्युमा गुन्टो बोकेर टिपुरी कन्सी, आइची भडु र हिरा फुपू हिँडे। बाटुली बौजू र दुरा दिदीले पिठ्युमा आफ्ना बालकलाई बोकेका थिइन्। मेरो पछाडि बाजे, बजे, वैद्य काका, कालु दाजी र काली बिढारी तनातन भारी बोकेर ओह्रालो लागे। मङ्सिरको महिना पुरा गाउँ पल्टेर मुगलानको यात्रा निस्के झैँ निस्कियो मानिसहरूको हुल। गाई भैँसी बाख्रा पाठा सब हिँडाएका थिए आफ्ना अघि अघि। केटाकेटी जहान परिवार सबलाई हिँडाएर सदाका लागि छोडेका थिए गाउँलाई। हरेकले डोका र गुन्टाहरू बोकेका थिए। पिठो, चामल, दाल, तेल, कुटो, कोदालो, दादी, पाखी, भाँडाकुँडा के थिएन साथमा। एउटा सिङ्गो घरबार बोकेर हिँडेका थिए मानिसहरू। वरपिपल चौतारीसम्म पुर्याउन आउनेहरू रसिला आँखा पारेर बिस्तारै छुट्दै टाढा हुँदै गए। माल हिँड्नेहरूले मकैका लाइन जस्ता भएर खोला तरेको दृश्य अनुपम थियो। गाई गोरुको लस्कर पारीको डाँडामा धुलो उडाउँदै अघि बढ्यो। आफ्ना किलाहरू छोडेर कहाँ जान लागेका हुन् यी अबोध प्राणीहरू? आफ्ना वस्तीवास छोडेर कहाँ जान लागेका हुन् यी केटाकेटी, आइमाई र वृद्धहरू? बाटोमा हेर्न आएका द्वारीगढाका रमितेहरू यसै गरी भनेर खासखुस गरिरहेथे। द्वारीगढा नागेपछि डौटीको डाँडो देखिन छोड्यो। घर, खेत, वन, पाखा खेल्न थाले। गुराँसको मैलो, सल्लीभिर, रिट्ठाको रुख, बाँझ र कटौटीको झाडी, सुवापङ्खी लेक सबै सबै टाढिँदै गए। द्वारीगढाको पल्लो पाखोमा दम्सिलो बाटो हुँदै हाम्रो हुलको यात्रा अघि बढ्यो। अगाडि हिँडेका बहरहरूको बाटोमा मुतको धर्को तानेर गए। म त्यही धर्को हेरेर लुरुलुरु हिँडिरहेँ। सालघारीका बीचमा धुलो उडाउँदै गाई भैँसीहरू हिँडिरहे। अल्लारे बहरहरूमा हिँड्दै गरेका गाई भैँसीलाई सुँघेर माथि चढ्न खोज्दा नीलकण्ठ दाईले भन्यो, हेर त कस्तो बिधौरी बट। बाटो वरपर पलाएका बुट्यानहरू झ्याप्पो मार्दै बैस चढेका बोकाहरू पनि उस्तै चर्तीकला देखाएर अगाडि बढिरहे। एउटा अनौठो आभास दिएर सलाघारी सुसाइरह्यो। कतै टाढा गहुँका हरिया गराहरू सालघारीको छिद्रबाट देखिँदा मनमा उछाल तरङ्ग उठेर आयो। सालघारीको सुई हातले मङ्सिरको मध्य दिनलाई अत्यास लाग्दो बनाइदिएको थियो। मङ्सिरको पारिलो घामलाई छेकिदिएको सल्लाघारीको अत्यास लाग्दो घनघोरतालाई चाँडो छिचोल्नु जरुरी थियो। अत्यास लाग्दा सालघारी नागेर ओह्रालो झर्ने बेला सूर्यले पश्चिमको पहाडलाई लाल पछ्यौरीको घुम्टो ओढाउन लागेको थियो। साँझको घुमौलो घामको धुलाका कणहरू आकाशमा उडाउँदै धरती छोड्न लागेको थियो। हाम्रो अघिका लक्ष्मीहरू आफ्ना खुरहरूले धरतीको धुलो उडाउँदै एउटा गोधूली साँझ बनाउँदै थिए। म त्यही गोधूली साँझमा गाईहरूको पछि पछि ओह्रालो झरेँ। तल समथर उपत्यका जस्तो देखिने दुईटा डाँडाहरूको बीचमा आकाशको एउटा लामो धर्को खसेर बसे जस्तो देखियो। सेतो बादलको बीचमा नीलाम्य आकाशको लामो धर्को धरतीमा परसम्म लम्बिएको देखिएर अचम्म लाग्यो मलाई। बाजेलाई सोधे, ऊ त्यहाँ आकाश खसेको हो? कहाँ? ऊ त्यहाँ तल लामो लामो निलो धर्को क्या त? धरतीमा पनि कहीँ आकाश खस्छ लाटा? बाजेले हपार्नुभयो। अनि के हो त त्यो आकाश जस्तो छ त? कर्णाली बगेको क्या? कर्णाली पनि चिन्दैनस्? मैले कसरी चिर्नु कर्णाली?
हाम्रो गाउँमा बगेको खोला जस्तो थिएन नि त। टाढाबाट हेर्दा दुईटा अग्ला पहाडको कापमा निलो धर्को जस्तो कर्णाली बग्दै थियो। मङ्सिरको साँझमा एउटा सम्झिन योग्य वासमा हाम्रो जिन्दगी थियो। कर्णालीको किनारमा मौरेको ओधारमा हामी एक हुल प्राणीहरू शरणागत थियौँ। घर जस्तै मौरेको ओधारमा न्यास्रोपन थिएन। गाउँका सबै आफन्तहरू एकसाथ भएकाले पनि होला कतै घर छोडेको आभास थिएन। मौवालेहरूले लहरै आफ्नो भारी र गुन्टाहरू मौरेको आँगनमा बिसाइदिए। समथर बालुवाको फाँटमा गाई, भैँसी र बाख्राहरू छरिलिए। साँझको सूर्य आकाशमा थिएन। पश्चिमको ठूलो पहाडले मौरेको पुरै फाँटलाई सूर्यविहीन बनाइदिएको थियो। अलि तल उन्मादका छालहरू हाँस्दै हान्दै कर्णाली बग्दै थियो। हामी पुगिसकेपछि लाग्यो अब कर्णालीलाई बग्न हतार थिएन। शान्त, सौम्य र निलाम्य भएर प्रिय कर्णाली मौराका छालै छाल थामिँदै थियो। छालहरूमा लोडा र बालुवाका खाट लगाएर बगे जस्तै गर्दै थियो। पारी गाउँका कसिनीहरू वारीबाट घाँसका भारी बोकेर नाउमा चढेका कहाली लाग्दा दृश्यहरू देखिँदै गए। देखेर मलाई कहाली लाग्यो। कतै सानो नाउ बीच कर्णालीमा घुर्लुप्प भइदियो भने सोचेर मुटु सिरिङ्ग भयो। त्यस्तै हो यहाँको जिन्दगी। यहाँका मान्छेहरू घाँस, दाउरा र रासन पानी नाउमै त वारीपारी गर्छन् नि। के अचम्म मानी हेर्छस्? हिँड, घाटमा पानी लिन जाउँ। नीलकण्ठ दाईले मेरो हैरानी हेराइलाई शान्त पारिदियो। जर्किन टिपेर घाटमा पुग्दा एक हुल बकुलाहरू आफ्ना एन्टिनाहरूमा बसेर कर्णाली किनारामा माछा टिप्न लुकिरहेका थिए। दुईटा जर्किनमा कर्णाली बोकेर ल्यायौँ मौराको उधारमा। सारा यात्रीहरूले आफ्ना भारी बिसाए। केही मुढा खोज्न जङ्गलतिर पसे, कोही ढुङ्गाका चुलाहरू लगाउन थाले, कोही भैँसी दुहुन दुनको पखाल्न थाल्यो, बालबच्चाहरू चिउरा र सिरौला चपाउन थाले। नन्दकला दिदी, आइती भदु, बटुली बजु र बजेहरू आफ्ना भारी खोलेर खाना पकाउन भाँडाकुँडा, चामल र लत्ता कपडाहरू निकाल्न थाले। हिउँदको चिसो रातलाई तताउन ठुल्ठुला मुढाहरू बालिए। मङ्सिरको साँझमा मौरेको ओधारमा कुहिरा मण्डल भयो। सुक्खा स्याउला माथि खर छिलारेर केटाकेटीहरूलाई पनि न्यानो पारिदियो। मौरीको ओढारमा भएको गाउँलेहरूले एउटा सगोल बासको अर्कै आनन्द दियो। बाजे चुलोमा आगो जलाउन थाल्नुभयो। नीलकण्ठ दाईले पारी हेर्दै भने, हिँड, कर्णालीमा माछो ल्याउन जाऊँ। अब दही माछो खानुपर्छ, बुझिस्? हिँड हिँड। मलाई अचम्म लाग्यो, कर्णालीको दही माछो? अँ, खा छैनस् कहिले? कर्णालीमा बसेको माछोलाई निकालेर दहीमा पकाउन मिल्छ? साँझ खालास् अनि थाहा पाउलास्। हिँड, ल्याएर आऊँ। दही माछोको आशमा सास झुन्डाएर एक फेरि घाटमा गयौँ। तल हेर्दा आशै आशमा झुन्डिएका सयौँ सासहरू कर्णालीमा चलेको ढुङ्गाहरूको सवार थिए। गलामा सानो पाठो च्यापेर सानी केटी नाउ तर्दै थिए। चाडीमा तेल बोकेर एउटी कामीको केटो घरबाट खर्क जाँदै थियो। नाउ कस्तो भने चल्दा चल्दै कतै घुप्लुक्क कर्णालीमा डुबिजाने जस्तो। कठै जिन्दगीहरू कठै जोखिम मोलेर चल्न विवश थिए त्यहाँ। ए राइजु, टिप्जा माछो पर्या छस्? नीलकण्ठ दाईले जाल हानिरहेको राइजुलाई हकारेर सोधे। छन् हजुर, साना दुईटा माछा मार्या छु। कत्रो छ देखा त खोइ। साना साना दुईटा माछा राइजुले देखायो। कति रुपियाँ लिने हो यसको, लौ भन। जो मर्जी हजुर, 10 रुपियाँ दिए पनि राम्रो छ। लौ लौ ले त 10 रुपियाँ भो। 10 रुपियाँ तिरेर नीलकण्ठ दाईले मलाई हिँडायो। अनि जलेबो राजीसँग किनेको माछालाई आधै कर्णाली खन्याएर नीलकण्ठ दाईले सबलाई पुग्दो पुग्दो झोल बनाए। साँझमा कर्णालीको निलो पानीमा सेता नुन हालिदिएपछि अरू के नै चाहिन्थ्यो र? झोल जीवनभरिलाई सम्झने खालको बन्यो। आज झोलै झोल खा, अब दही माछो भोलि खालास् ठुली गाडमा। यति भनेर नीलकण्ठ दाईले झोल भात सुरुप्याएको सप्र्याक सप्र्याक अरूहरूले पनि। राति कर्णाली निदाइ जान्छ, बग्दैन, अब तँ पनि सिजा। कर्णालीको सुसाहट सुन्न ठाडा भएका मेरा कानलाई थामथुम पार्दै बाजेले भन्नुभयो। मलाई लाग्यो कर्णाली बिहानै उठेर बग्छ होला। हामीले पनि त बिहानै उठेर हिँड्नु छ, कर्णाली बगेकैतर्फ ओर्लिनु छ।
आकाशतिर लम्किएको खुल्की खोलाको उकालो चढेपछि काकडसैनी थानमा पुग्यौँ। बिहान चराको चिरबिरसँगै हिँडेको गाई भैँसीले चिसोमै उकालो काटे। काकडसैनीको थानमा पुगेपछि बाजेले ध्वजा बाँडिदिनु भयो। नीलकण्ठ दाई र राइला मामाले फुलपाती चढाए। टाढैबाट हरियो हाँगा मिल्काएर उँभो लागेका हर्के भिनाजुले भने, बैकिनीले चढाउनुहुन्न है, केही पनि नचढाओ देवीथानमा। बाजेले पनि त्यसै भनेपछि बाटुली बौजू, दुरा दिदी, बजे र अरूहरू ननिको मुख लगाएर उभिरहे। काकडसैनी थान एउटा चङ्गाचुर भिरको टाकुरामा थियो। थानमा ध्वजा, पटाका र घन्टीहरू चढाएपछि सगरे चुलीको दक्षिणतिर बाँदर पाइले दम्सिलो बाटो सुरु भयो। बाटोदेखि तल जुम्रा पनि अड्कन नसक्ने कहाली लाग्दो भिर थियो। भिरको तल कर्णाली मात्रै। चङ्गाचुर पखानको तल कर्णाली बाहेक अरू केही थिएन। आँखा तिरमिराउने पहाडको फेदसम्मै कर्णाली भरि गएर बगिरहेको थियो। माथि हेर्दा बाबियोका भुक्का बाहेक अरू केही बुट्यान देखिँदैन। तल हेर्दा निलो कर्णाली बाहेक अरू केही थिएन। पर हेर्दा दृष्टिको अन्तिममा ठूलो गाडको उजाड बगर मात्र देखियो। वर हेर्दा काडसैनीको थानमा फिरफिराउने राता ध्वजा मात्रै। बाबियोको त्यान्द्राहरू समातेर लुगलुग काप्दै हिँड्नुपर्ने बाटो थियो। बाटो भन्नु घरको भित्तामा सिसा कलमले कोरेको रेखा जस्तो, त्यही रेखामा खुट्टा राखेर अगाडि हिँड्नु थियो। काकडसैनी देवीलाई ध्वजा र फुलपाती चढाएर अगाडि बढ्दा भन्यौँ, हे देवी, रक्षा गरे माई। गुन्टो बोकेको कालो सेठी देवीथानबाट सबैभन्दा अघि लाग्यो। उसपछि हर्के भिनाजु, राइला मामा र डम्बरे दाई लागे। त्यसपछि लहरे गाई भैँसीको बगाल त्यो मृत्युपथमा अगाडि बढ्यो। तिरौला भैँसी घडेलो थियो, ऊ अघि नै लाग्यो। त्यसपछि अरू भैँसी, पाठी, गाई र बाख्राहरूको बथान। बाटुली बौजूले बालकलाई सेतो पछ्यौरीमा पिठ्ठुमा कसिन्। मैले बज्यैको पछ्यौरीको फुर्का समातेँ। अरूहरू हैरानीका उच्चाट लाग्दा सुस्केराहरू हाल्दै अघि बढे। बिहानको सूर्य चाँडो हिँडिदिएको भए 2 घण्टा चाँडै कट्न थियो। 2 घण्टा चाँडो धर्किदिएको भए काडसैनीको भिरबाट मुक्ति पाइने थियो। जीवनका लागि समय चाँडै दौडिनु थियो। त्यसबेला भिरको बाटोमा वरपर म फूल खोजिरहेथेँ। कतै जन्ती फूल फुलेका थिएनन्, कोइराला फुलेका थिएनन्। सागिनाका ससाना पोथ्राहरू पात झरेर खङ्ग्रङ्ग थिए। बबियो हरियो थिएन, ढुङ्गाहरू निरस थिए। पखान उसै गरी कहाली लाग्दो छँदै थियो। बाटो जति साँघुरिँदै जान्थ्यो त्यति नै मन साँघुरो हुँदै जान्थ्यो। तथापि त्यही ढुङ्गे पहरामा पाइला राख्दै यात्रा अघि बढिरह्यो। अत्यास लाग्दो भिरको बाटोमा थकाइ मार्ने कतै चौतारी थिएन, रुखको फेद थिएन। आधा बाटो कटेपछि सिउँडीको फेद नेर सानो पाँजलो ठाउँ देखियो, जहाँ एकछिन अडेर सास फेर्न सकिने थियो। 1 घण्टा लगाएर हिँडेपछि बिसाउने त एकछिन थियो नै। बाजे डोकोमै अडेस लाएर बस्नुभयो। बजे ढुङ्गाको माटो पन्छाएर बस्नुभयो। बाटुली बोजू र दुरा दिदीहरू तल देखिने कर्णालीलाई हेर्दै बसे। रिङ्गटा आउने बाटोको थकाइ मार्नलाई होला बाजे सुल्पामा तमाखु भर्न थाल्नुभयो। हामी उच्चट लाग्दा डाँडा पाखा र भिर हेरिरहेका थियौँ। अगाडि गइसकेपछि डम्बरे दाइ हतारिँदै फर्क्यो। ऊ चिल्ल्याउँदै आयो, ओ काउजी, तिरौला भैँसी त लोटिहाल्यो। गाई भैँसीहरू दुदाउन लागे। वस्तुभाउको बिचल्ली हुने भएको, हेर्नुहोस् काउजी चाँडो। हँ, क्या भनिस्? बाजे तिलमिलाउनु भयो। हो काउजी, तिलौरा भैँसी लोटेर कहाँ गयो कहाँ, अब त उसका हाडखोर पनि भेटिँदैन होला। गयो गयो आमाजी, सधैँका लागि गयो काउजी। बाजे डोको त्यहीँनिर छोडेर अगाडि दौडिनु भयो। पछाडिबाट आउँदै गरेका नीलकण्ठ दाई र खन्टे लावर पनि हतारिँदै दौडिए। तिलौरा भैँसी लोटेको खबरले बजेका मुटुमा बाण रोपिनु कहाँ अस्वाभाविक थियो र? बाजे उठेर दौडेपछि बजेले आफू बसेको चट्टानी पखान पनि कर्णालीमा भाँसिन थालेको महसुस गर्नुभयो। तिरौला भैँसी मेरी बजैको सुख दुःखको साथी थियो। वर्षौंदेखि दुध खुवाउँदै आएकी तिरौलाले मेरी बजैमाथि मातृ वात्सल्य पोखेकी थियो। तिरौलाकै दही र मोही खाएर परानी तङ्ग्रिएको थियो बाजे बजैको। तिरौलाकै घिउ बेचेर नुन चिनी चलाउनु भएको थियो बाजे बजैले। तिरौला मेरी बजैको सहारा थियो। आज त्यही भैँसी काडसैनीको भिरमा खसेपछि बजै भक्कानो चढेर रुनुभयो।
भिरमा खसेर तल कहाँ पुग्यो भैँसी, कसरी जानु हेर्न? त्यहाँ जाने न बाटो थियो न त जान सकिने अवस्था नै। त्यस भिरबाट खसेपछि भैँसी कहाँ भैँसी थियो र? त्यो त चिल र गडुवालको सहारा भइसकेको थियो। एकछिनपछि बाजे आएर भन्नुभयो, तिरौलाको दुध खानु यतिसम्मै रहेछ, उठ, अब रोएर भैँसी आउँदैन। आजसम्म हाम्रो भैँसी थियो, अब चिल र गडुवाको आहारा भयो, रोएर केही फाइदा छैन, अब उठ जाउँ। काँडसैनी भिरको सानो चिप्ले ढुङ्गामा आँसु चुहाउँदै बजै धेरै बेरसम्म हिक्क हिक्क गरिराख्नुभयो। पछि आइपुगेको जया बुढाले बजैलाई सम्झायो, लाखको परानी गयो र मैले घाँस खाएकै छु। दुई जवान छोरालाई लोडेघातमा सेलाएर आउँदा मेरो मन कस्तो भयो होला, म कसरी बाँची आएँ होला, आफै विचार गर्नुहोस्। तम्रा त भैँसी नगए हो, परानी त छँदैछ नि। परानी बाँचेपछि त्यसो भैँसी जति पनि हुन्छन्। उठ्नुहोस् बौराजु, जाउँ अब। धेरै बेर कर्णालीलाई हेर्दै आँसु चुहाएपछि बजै उठ्नुभयो। मैले हात समातेर बजैलाई दोहोऱ्याइरहेँ। काँड करसैनीको उराठ बाटोमा आँसु चुहाउँदै बजै लत्रिनुभयो। एकैचोटि जामुने गडामा आएर बसेको दिन बजैलाई फेरि भक्कानो छुट्यो। मधेस आउने मौवालेहरूका रहर लाग्दा भैँसी देखेपछि बजैलाई तिरौलाको यादले सतायो। फेरि रुन थाल्नुभयो। मलाई लाग्यो मुटुमा भावना जोडिएपछि र शरीरमा रस भिजेपछि मान्छेलाई छोराछोरीको मात्रै माया कहाँ लाग्दो रहेछ र, लोग्ने स्वास्नीको मात्रै माया कहाँ लाग्दो रहेछ र, बाआमाको ममताले मात्र कहाँ पिरोल्दो रहेछ र, जनावरको माया पनि उति नै लाग्दो रहेछ। घरको सदस्य बनाएर पालेपछि जनावर पनि जनावरबाट माथि उठेर मान्छेको मायामा बाँधिएको हुँदो रहेछ। तिरौला मेरी बजेको भावनामा धेरै वर्षदेखि बाँधिएको एक मायालु प्राणी थियो। मुडा गाउँमा पुगेपछि लहरै खर्कहरू हालिए, गाई भैँसीका गोठहरू बनाइए, हरिया स्याउलाहरू ल्याएर खर्कमा बार बनाइए, जङ्गल भाँडेर साना साना टहरा बनाउन थाले मौवालेहरू। दुइनाको रुखभन्दा उत्तर जय बुढाले आबादी गरे। चन्द्रभान ठकुरीलाई दुईटा भैँसी दिएर 10 कट्टा जमिन किन्यो कालु सेठीले। सडक छेउमा स्याउलाको खर्क बनाएर दमदारे दाईले भन्यो, यसैमा दोकान गरेर बस्छु म, अब कतै जान्न। दुहुनो भैँसी हुनेहरू दोएर बजारमा दुध पुर्याउन थाले। साहु महाजनहरू खर्कमै पुग्थे घिउ किन्नका लागि। त्यसबेला मुडा गाउँको बजार उन्मत्त वयसमा फक्रिएकी नवयौवनको भरभराउँदो रूप झैँ थियो। लहरै उभिएका दोकानमा के थिएन र? लुगाफाटा, भाँडाकुँडा, नुन चिनी, मिठाई, जुत्ता पसल, चुरापोते सबै सबै त्यहीँ थियो। भेडाका बथानलाई खुल्ला चौरमा जम्मा गरेर जुम्लीहरू लुकालमा नुन र चिनी र गुड भरिरहेका देखिन्थे। हटेरहरूको घुइरो उस्तै हुन्थ्यो। नुनसँग सुठो साटिरहेका देखिन्थे कोही कोही रिट्ठा र बेठेसँग गुड, बिगुडी र साबुन साटिरहेका देखिन्थे। मौलाहरूको मस्ती अर्कै थियो। भैँसीका खर्कमा दुध, दही र घिउको कमी थिएन। प्राय हरेक दिन खिर पकाइरहन्थ्यो कसै न कसैको खर्कमा। दिउँसो भैँसी चराउँदा चराउँदै बछुरियाको सालघारीसम्म पुग्थे गोठालाहरू। मालुवाका टाट टिपेर ल्याउँथ्यो। साँझ खर्कमा फर्किँदा एकाएक मुडो हुन्थे हरेकका काँधहरू। रातमा खर्कमा मुडा बालिन्थ्यो। एक ठाउँमा जम्मा भएर मौवालेहरू आगो ताप्दै आधा रातसम्म बात गरिरहन्थे। अर्कै प्रकारको रौनक थियो मुडा गाउँको बजारमा। बेग्लै प्रकारको आनन्द थियो मौवालेहरूको जिन्दगीमा। बाजे भैँसी बाँधेर खर्कमा सुल्पा तानिरहनु भएको थियो। त्यही साँझमा टुप्लुक्क साइकल चलाएर आइपुगे काइला काका। आमा बुवाका खुट्टामा ढोगिसकेपछि हालखबर सोधे। रातमा अबेरसम्म पनि आगो तापेर के के भलाकुसारी चलिरह्यो। दोस्रो दिन खाना खाइसकेपछि बाजेले भन्नुभयो, काइला, त मानवलाई साइकलमा चढाएर लैजा, यता गाई भैँसीलाई एक महिना घाँसपात खुवाएर हामी आउँदै गरौँला। 8-10 दिनमा बरु 4 पाठी चामल ल्याएर आएस। अनि झोला ह्यान्डलमा झुन्डाएर काइला काकाले भने, बस। म काइला काकाको साइकलमा बसेर हुर्किदिएँ। साइकलको पछाडि बसेर सडकमा हेरिरहँदा चकित परेँ, कारण सडकमा अत्यन्त सुन्दर बुट्टाहरू थिए। ती बुट्टाहरू देखेर मलाई रहर लाग्यो। धुलाम्य सडकमा अत्यन्त सुन्दर बुट्टाहरू पारेर साइकल अगाडि बढ्दै गयो। सडकमा परेका बुट्टाहरू कहाँ गएर सकिएलान्? आँखा नझम्क्याई हेरिरहेँ, तर बुट्टा सकिएन। सडकभरि बुट्टा नै बुट्टा थिए। सडक सकियो तर बुट्टा सकिएन। काइला काकाको साइकलका पाङ्ग्राहरू धुलाम्य सडकमा पारेका तिनै बुट्टाहरूको पछि लागेर म राजीपुरी पुगेको थिएँ। फागुनको मध्यतिरबाट नै रिमरिम घाम चर्किन सुरु भयो राजीपुरमा। चैत्रको पहिलो हप्तादेखि उखरमौलो गर्मीले तालु चड्काउन थाल्यो। मङ्सिरमा मधेस ओर्लेका माहुरीहरू भ्वाँ भ्वाँ गर्दै उत्तरतर्फ फर्किन थाले। दिनदिनै चराका हुलहरू चुरेको टाकुरा नाघेर पहाडतर्फ उड्न थाले। राजीपुरीको आकाशबाट एक हुल मलेवाहरू पहाडतर्फ उडेको देखेर बजेको मनमा एक तमासले उदासियो। अग्ला सिमलका रुखमा बसेका भेरीहरू चाकाको मह छिटो सकेर पहाडतर्फ उड्न थाले। यसै बेला कोइली उत्तरतर्फ फर्केर वैशाख लाग्यो काफल पाक्यो भनी कुर्लन थालिहाल्यो। मौसम नै यसरी एकोहोरिएर आयो कि मान्छेका मनहरू उद्वेलित हुन थाले। जाडो छल्न मधेस झरेकाहरूका लागि अब घाम छल्नु थियो। हिउँदका दिन काट्न आएकाहरूको समय सकिएको थियो। कुवाको पानी खाँदा खाँदा मान्छेका मन कुँडिएका थिए। कति आइमाई र केटाकेटीलाई पहाडको सौराई लागिसकेको थियो। ठन्डा पानी र चैतोमा ऐँसेलु सम्झेर कतिका आँट हर्र भइसकेका थिए। सधैँभरि बस्न सकिने ठाउँ पनि त कहाँ थियो र तराई। हिउँदको जाडो छल्न आएका मौवालेहरू चैत्रको सुरुदेखि नै आफ्ना गाई भैँसी र केटाकेटीहरूलाई पहाडतर्फ उकाल्न थाले। दुईतर्फ घर भएकाहरू तराईको घाम र पानी छल्न यसै बेला उकालो लाग्न थाले। पहाड फर्किनेहरूले नाक खुम्च्याएर भने, को बसिराखोस् यो कालको घरमा, यही काला पानीमा। पानी पनि मिठो छैन, यो भन्दा त पहाडकै ठन्डा हावा निको। यसो भन्दा भन्दै एक गयो, अर्को गयो, कोही हिजो गए, कोही आज जाँदैछन्, कोही भोलि जाने तयारी गर्दै थिए। हुँदाहुँदा त नफर्किने मन बनाएर आएकाहरू पनि डोको र कुम्लो बोकेर लुरुलुरु फर्किन थाले। मान्छेको जात एक ठाउँमा थपक्क बस्न कहाँ सक्छ र? कहाँ गए कसो होला भन्ने खुल्दुली उसलाई लागिरहन्छ। सुखको खोजीमा भौतारिँदा भौतारिँदै जुनी बित्छ उसको। कहाँ सुख पाएर मर्छ र मान्छे? सुखको खोजीमा पो मर्छ त। यस्तै हो मान्छेको जात, चरा झैँ उडिरहन मन पराउँछ ऊ कहाँ कहाँ। आएकाहरू गएपछि बसेकाहरूलाई नरमाइलो त लाग्ने नै भयो नि। धेरै दिनसम्म बज्यैले उत्तरको बाटो हेरिरहनुभयो, उत्तरतर्फ चराहरू उडेको हेरिरहनुभयो। परन्तु माया मारेर झरेकालाई माया लागेर के गर्नु? कहिलेकाहीँ बाजेलाई पहाड जाने छटपटी बढेर आउँथ्यो। ऐँसेलु र काफल सम्झेर भन्नुहुन्थ्यो, चारै दिनको कुरा हो, लिनु दिनुको हिसाब छ गाउँलेसँग, मिलाएर आइहाल्छु। तर बज्यैले मान्दै मान्नु भएन, भन्नुभयो, म पनि जान्छु त्यसो भए। बज्यैलाई छोडेर चङ्गाझैँ उड्न कहाँ सक्नुहुन्थ्यो र बाजे? अनि नहरको पुलनेर बसेर हरेक साँझ बाजे मालिकाको डाँडालाई हेरिरहनुहुन्थ्यो। मेरो लागि त समय उसै पनि कष्टकर नै थियो। कुवाको पानी खाने मन हुँदैनथ्यो। जहाँ गए पनि मनमा मन्सराको यादले सताइरहन्थ्यो। उसै पनि स्कुले जीवनमा कतै जान पाउने छुट कहाँ थियो र, थिएन नि। वैशाखको महिना बिहानको स्कुल पढ्दा पढ्दै भोक लागिहाल्ने। पढ्न कति गाह्रो त्यस समयमा। हाफ छुट्टीको समयमा मालती मैयाहरू चटपट र चाट खान गइरहन्थे। चाटवाला सडक किनारामै ठेला अडाएर हाफ छुट्टीको समय कुरिरहेको हुन्थ्यो। घन्टी बज्नासाथ उसका वरिपरि झुमिन्थे केटाकेटीहरू। आफू कहाँबाट खानु चटपट, खल्तीमा पैसा भए पो। स्कुलको बरन्डामा उभिएर चटपट खानेहरूलाई हेरिरहन्थे। ला नास्ता खाएस्। एक दिन बाजेले 10 रुपियाँ दिनुभयो। पाइन्टको चोर खल्तीमा राखेर एक सासमा कुदे स्कुल। स्कुल पुग्दा मन त्यसै त्यसै फुरुङ्ग थियो। चोर खल्तीमा हेरे 10 रुपियाँ जस्ताको तस्तै थियो। हातमा लिएर फेरि राखेँ। कतिखेर हाफ छुट्टी होला अधैर्य भएर पर्खिरहेँ। टिफिनको टाइममा आइहाल्यो कराउँदै ठन्डा बरफवाला। दौडेर सडकमा पुगे। मालती मैयाहरू पछि पछि हाँस हिँडेझैँ हिँड्दै थिए। म ठन्डा बरफ किन्न आँटेकै थिएँ, आइहाल्यो चित्रबहादुर दौडेर। जयन्त र भीम थिएनन् त्यस दिन। स्कुलमा सबैभन्दा पहिला दोस्तीको हात बढाउने पनि त उही थियो नि, चित्रबहादुर। साथमा पढ्ने चित्रबहादुर कस्तो तन्नेरी देखिने भने फिल्मको गुन्डा जस्तै। मेरो पनि पैसा तिर है, आदेश दियो उसले। अनि एउटा बरफ लिएर सडकको किनारामा चुस्न थाल्यो। निर्मेष उसले हेरिरहेका मालती मैयाहरू मेरो सामुन्ने आइसकेका थिए। सबैभन्दा पहिला मेरो मुखबाट एउटा शब्द छुट्यो, ठन्डा बरफ खाने?
अनायास मेरो मुखबाट मालतीतर्फ गोली छुटे झैँ छुटेको थियो यो शब्द। मालतीसँग संवाद भएकै थिएन कहिले। यसरी निर्दोष रूपमा मुखबाट फुत्केर गएको वाक्यलाई फिर्ता ल्याउन सकिने थिएन। हावाका लहरमा गएको सानो गोली जस्तो बोली उसका कानमा ठोक्किएर मुटुसम्म पुग्यो होला सायद। ऊ विचार गरेर मुस्कुराए जस्तो लाग्यो, मुस्कुराइदिए। अह, हावामा उडेको धुलोभन्दा हलुको भइदिएको थिएँ म। कुन जमिनमा टेकेको छु भन्ने कुरा बिर्सिएर म उसको मुस्कानमा गई बसिदिएँ। मलाई लाग्यो यो क्षण यहीँनेर रोकियोस् जिन्दगीको। मालती मुस्कुराइरहोस्, म हेरिरहँ बस। एउटी किशोरीको प्रथम मुस्कानले नै एउटा किशोरमा वयसको पखेटा उमार्दिन सक्छ। एउटै मुस्कान पनि यति काफी हुन सक्छ र वयसको अनुभूति दिनलाई। ठन्डा बरफको डब्बामा आफैले हात हालेर सटासट दुईटा बरफ निकाले। एउटा उसकी सखीलाई दिएँ, अर्को मालतीका हातमा थमाइदिएँ। आठानाको बरफ आफू समातेर ठन्डा बरफवालाको हातमा 10को नोट दिएँ। हेरेँ चित्रबहादुरको अनुहार आरिसले जलेको थियो। म मालतीको सामुन्नेमा ठन्डा बरफ खाइरहेको थिइनँ, अमृतको टुक्रा चुसिरहेको थिएँ। तर लाग्यो चित्रबहादुर ठन्डा बरफ होइन, आगोको फिलिङ्गो खाइरहेछ। उसका अनुहारमा आरिसका झिल्काहरू बिजुली चम्के झैँ चम्किरहेका थिए। ठन्डा बरफ खाँदै गए मालती मैयाहरू। जाँदा फर्की फर्की हेर्दै गए। कति मायालु हेराइ मालतीको, कति मायालु मुस्कान, कति मायालु अनुहार उसको, माया लागिरहने हिँडाइ। पाकरीको चौतारीमा गएर उसलाई हेरिरहँ झैँ लागिरह्यो। कता हरायो पेटको भोक, कता हरायो चाँडै घर फर्किने इच्छा, किन किन चङ्गा झैँ उडिरह्यो मेरो मन। आउँदा धुलाम्य सडकमा उसले बनाएर गएका चप्पलका छापहरू हेर्दै म कक्षा कोठामा फर्केँ। दिउँसोको घाममा स्कुलबाट फर्किरहँदा कहाँबाट शीतल हुनु। घर फर्किने बेला नहरको किनारै किनार सानो मरुवा बनाएर बसेको बुढो थारू भन्थे, बैठ जाऊ रे लड्को, बडा कर्का घाम हुआ, बसी जाऊ हो केटाहरू, धेरै चर्को घाम छ। उसैको शीतल मरुवाभित्र पस्थ्यौँ हामी। बुढो भन्थ्यो, पानी पिबो लड्को, पानी पिउँछौ केटाहरू? म दुईटा हातको अन्जुली बनाएर मुखमा जोडिन्थे। ऊ माटोको गाग्रीबाट सानो धारो बनाएर माथिबाट हालिदिन्थ्यो। घटघटी पिएर आँट ठन्डा भएपछि जयन्त भन्थ्यो, आहा कस्तो चिसो पानी यार, सुवापङ्खी लेकको जस्तो। खटौलीमा बसेर जाल बुनिरहेको बुढो जुरुक्क उठेर बारीमा जान्थ्यो। लौकी, करेला, भिन्डी, बोडी, खै के के का लहराको बारी हरियालीमय थियो। एउटा हरियो काँक्रो हातमा लिएर आउँथ्यो। लेऊ लड्को, खा लेऊ, भुख लागेल हुई, लेऊ केटाहरू खाऊ, भोक लागेको होला। रहर लाग्दो बारी बनाएर बुढो मरुवा कुरिबसेको हुन्थ्यो सधैँ। मर्याम मर्याम काँक्रो खाइरहँदा ऊ सोध्यो, कै क्लास पढ्थो, कति क्लास पढ्छौ? 7 क्लासमे काका, धीरज मन भएको बेला म भन्थेँ। अच्छा, ओतरा तो बहुत हो, अब तो नोकरी मिल जाए ना। अरे त्यति त धेरै हो, अब त नोकरी मिलिहाल्छ होइन? खै काका? नोकरी सुनेर जयन्त प्रफुल्लित अनुहारले भन्थ्यो। काँक्रो खाइसकेपछि हामी भन्थ्यौँ, अब जाउँ है त काका। जाल बुन्नु छोडेर बुढो हामीतिर फर्किँदै भन्थ्यो, अच्छा ल्याऊ तो राम राम लड्को। अनि नहरको ढिक्कै ढिक हातमा किताब च्यापेर हिँड्थ्यौँ। वैशाखका मध्य दिनहरूमा स्कुलबाट फर्किरहँदा घाम कहाँ घाम मात्रै रहन्थ्यो, त्यो त आगो भइसकेको हुन्थ्यो, आगो। सूर्य आकाशभन्दा तल झरेर धरतीमा आगोको ताप राप फाल्न थालेको थियो। धरती तातो, बाटो तातो, माटो तातो, हावा तातो, मुन्टो तातो, निधार तातो अनि मन पनि तातो, सबै तातो नै तातो थियो। तातो चाहिँ के थिएन? ठन्डा बरफ। ठन्डा बरफ ले लो ठन्डा बरफ। टुटाफुटा लोहा बर्तन प्लास्टिक से ले लो ठन्डा बरफ। एउटा देशी कराउँदै कराउँदै नहरको ढिक नेरको पुलमा पुगेको हुन्थ्यो। किस्मती दुई चारवटा फलामका फलाम फुटा टुक्राहरू हातमा लिएर आउँदै भन्थे, रुक हे बजिया रुक। म पुग्दा उसको हातमा दुईटा ठन्डा बरफ थमाएर बजिया हिँडिहाल्थ्यो। हातमा ठन्डा बरफ लिएर किस्मती मेरै बाटो हेरिरहेकी हुन्थे। मलाई टाढै देखेर ऊ कराउँथे, आइहाल अरे पिघल के ओराई जाए ठन्डा बरफ, छिटो छिटो आन, पग्लेर सकिजान्छ ठन्डा बरफ। अनि चिउँडोसम्म चुहाएर ठन्डा बरफ खाँदा ऊ आनन्द मान्थे। अब चल कलुवा खाई भोक लागल हुई, अब हिँड खाना खान, भोक लागेको होला। स्कुलबाट फर्कँदा प्राय ऊ यसै भन्थे।
लगेर भान्सामा भात खुवाउँथे। भोक लागेका बेला ऊ मेरी अन्नदाता भइदिन्थे। उसैले दिएको भात खाएर भोक मेटाउँथे। खाइसक्दा भन्थे, मजासे खाले पेट भरभरके। पेटभरि भात खाएपछि भोकले आएको चक्कर हराउँथ्यो। पेट टम्म हुँदा ओसारको पलङमा अडेस लाएर म किस्मतीलाई साँझको लागि होमवर्क दिन्थेँ। ऊ आज्ञाकारी विद्यार्थी झैँ टुक्रुक्क मेरो अगाडि बस्थे। म यादव सर बनेर उसलाई हप्काउँथेँ, यहाँनिर यस्तो किन लेखिस्? तेरो ज्ञ त हुँदै भएन। अब राम्ररी लेखिनस् भने साँझ तेरो कानको बुटी उखेल्छु, बुझिस्? ऊ निच्चा हाँसेर उँधोमुन्धो गर्थे। जेठको पहिलो हप्तादेखि नै किसानहरू बिउ राख्न थाले। बिउ राख्नु के थियो, धान छर्नु त थियो नि। नहरको पानी सबै खेतमा कहाँ लाग्थ्यो र? बस्तीका मध्य खेतहरूमा पानी लाग्थ्यो बस। बाँकी खेतहरू आकाशे पानीको भरमा थिए। सबै जमिन रोपिएको पो कहाँ हुन्थ्यो र? आधै जमिन बाँझो हुन्थ्यो। जेठको धुप कस्तो भने आकाशबाट चरा खस्ने जस्तो रापिलो। तर तराईका गर्मीमा कहाँबाट खस्नु चरा? कम बाठा थिए र चराहरू? वैशाख नलाग्दै पहाडको चिसो आकाशमा उडिसकेका थिए। मालसिरी, मैना र चिबे चराहरू आकाशमा उडेका देखिँदैनन्। थिए त केवल जमिनमा भ्यागुता, सर्प, गडेउला र बिच्छीहरू। प्रचण्ड गर्मीको तातो रापले जब धरती नै बाफिलो बन्थ्यो तब हवार्ती बफारा छोड्दै सडक, खेत र आँगनमा सर्प गुड्लिएका देखिन्थे। एउटा सानो सर्प देख्दा पनि मनैभित्रबाट डर लागेर म चिच्याउँथेँ, ए ए साप साप। म चिच्याएको देखेर बिरमल थारू डङ्ग पर्थ्यो। सरको पुच्छर समातेर स्वाइँ सडकमा पछारिदिन्थ्यो र भन्थ्यो, का करे बुर्चोडी, खेतमा भेटिने बिच्छी र पानी सर्पको त झन् के भाउ थियो र, स्याउ स्याउती भेटिन्थे। उस्तै उखरमाउलो गर्मी थियो असारमा पनि। खेतको हिलोबाट समेत बाफिलो गर्मीका बफरा छुटिरहेका थिए। हिलोमा पसिना चुहाउँदै किसानहरू खेत रोपिरहेका थिए। खेत रोपिरहेका मान्छेहरू कहाँ मान्छे जस्ता थिए र? धरतीको बाफ र आकाशको तापले पोलिएका काला ठुटा जस्ता भइगएका थिए। त्यस्ता ठुटा बनेर पनि खेत रोप्नु त थियो नै, नत्र के खानु कार्तिकमा र घर खर्च कसरी चलाउनु? आखिर एउटा खेत बाहेक अरू के नै थियो र किसानसँग? खेत रोपिसकेको एक हप्ता भइसकेको थियो। किसानहरू भलमन्साको घरमा जम्मा भएका थिए। खेत रोपिसकेपछि गाउँलेहरू जम्मा भएर खानपिन गर्ने र थकान मेटेर मनोरञ्जन गर्ने एउटा महत्त्वपूर्ण दिन हो हरधुवाई। यस वर्ष हरधुवाई अरू वर्षभन्दा ढिलै हो सायद। भलमन्साको घरमा दुई दुई क्विन्टलको बुङ्गुर मारिएको थियो। गाउँभरिका किसानहरू जम्मा भएर हरधुवाई मनाउँदै थिए। हरेकका खोरियाहरूमा जाँड थियो, कोही थप्दै थिए। हाँसोठट्टामा निमग्न भएर रमाइलो गरिरहेका थिए। बर्सातमा काम गरेको थकान मेट्दै युवा तन्नेरीहरू मतुवार भएर झुमिरहेका थिए। ठिक त्यही बेला कालीचरणकी जन्नी रुँदै आए। का होइले काकी? जोगराम आत्तियो। सपुवा काठैले मोरो छावा केने दैया रे बचाओ कोही तो, सर्पले टोकिदियो मेरो छोरालाई, अय्या कोही त बचाइदेऊ। ऊ छटपटाएर चिलाउँदै थिए। हँ, कैसन सपुवा हो? चलो चलो, हँ कस्तो सर्प हो, जाउँ जाउँ। विश्राम, प्रेमलाल, दुखराम र आइतवारी दगुरेर कालीचरणकी जन्नीसँगै। कालीचरण कहाँ बा? कालीचरण कहाँ छ? विश्रामले सोध्यो। काम करे गेलुवा, काम गर्न गएको छ, रुँदै उसकी जन्नीले भनी। चलो रे गुरुवा बोलाई चलो, हिँडो गुरुवालाई बोलाउन हिँड। दुईजना युवाहरू गुरुबा बोलाउन दगुरे मैना पोखरीतिर। राजाराम किहिन बुलाओ हो, ऊ तो घाउमन चुक्के विष फेकाड्दै। राजारामलाई बोलाऊ हो, ऊ त घाउमा चुसेर विष फ्याँकिदिन्छ। भलमन्साको भैँसरवा भैँसीको गोठालो गयो दौडेर बरगदीतिर राजारामलाई बोलाउन। कालीचरणको घरमा पुग्दा उसको जवान छोरो ठग्गु बेहोस भएर पल्टेको थियो खटियामा। होसमा आउन खोज्दा पनि आँखा खोल्नै सकेन उसले। तिघ्रामा दाँत गाडेर सर्पले विष छोडेको सानो घाउ थियो। खुट्टाका नसाहरू निला भइसकेका थिए। उसकी आमा रोइरहेकी थिए। भलमन्साले घाउ हेऱ्यो र बुट्टी खोज्न गयो झाडीतिर। विश्रामले घाउमाथि पटक पटक रस्सीले कसिदियो तिघ्रामा। अबेर गरी आयो राजाराम। गुरुवा पनि आइपुगे क्षणभरमै। राजारामले हेऱ्यो ठग्गुलाई र गहिरो सास छोडेर बोल्यो, अरे मुस्किल बा हो अब।
सब विष फैलगिल वा शरीरमे, मुडी तक फेन पुगिल वा विष। अरे, अब कतिन्छ हो, शरीरभरि विष फैलेर टाउकोसम्म पुगिसक्यो। बचालेओ भैया, मोर छावाकिन बचालेओ, बचाइदेऊ बाबु, मेरो छोरालाई बचाइदेऊ। ठगुकी आमा खुट्टा ढोग्न लागि राजारामका। दारू कहाँ वा, दारू कहाँ छ? राजारामले सोध्यो। इलेओ दारू। सरोनाले दारूको बोतल अघि बढाइदियो। एक गिलास दारू सनसन पार्यो राजारामले। फेरि गिलास मुखमा जोडेर दारू जमायो मुखभरि। दारूले टन्न तन्काएको मुख घाउमा जोडेर रगत चुस्यो र थुक्क थुक्यो। फेरि मुखभरि दारू हाल्यो। फेरि मुख जोडेर घाउबाट रगत चुस्यो अनि थुक्यो। फेरि त्यसै गर्यो र गरिरह्यो। त्यसो गर्दा गर्दा एक जर्किन दारू रित्तियो। ओहो, थुकेर रगत त निलाम्य भएर जम्मियो आँगनमा। पोहोर साल पनि यस्तै गरेर गाउँकी तीन जनी बटनियालाई बचाएको थियो राजारामले। यसपटक पनि ठगुलाई बचाइहाल्छ भन्ने विश्वास थियो गाउँलेहरूलाई। एक घण्टासम्म यही प्रक्रिया दोहोऱ्यायो पनि उसले, तर ठगु बिउजेन बेहोसीबाट। भलमन्साले पनि के के बुटी ल्याएर दलिदियो घाउमा। गुरुवाले पनि चामलका दाना छर्क्यो, मन्त्र गर्यो। अह, ठगुवा बिउजेन, सकेन चिर निन्द्राबाट। आधी रातसम्म पनि अनेक प्रयासहरू भए, तर ठगु झन् गहिरो निन्द्रामा लीन भइदियो। कामबाट अबेर फर्केको कालीचरण होस गुमाए झैँ झोक्राइरह्यो। छोराको टाउको निर बसेर हात चलायो, खुट्टा उठायो, शरीर झम्क्यायो। अह, ठगुवाले चलमल पनि गरेन। अब का करे तो, भगवान के मर्जी हो। यति भनेर राजाराम चलिगयो आफ्नो घरतिर। गोमन सपुवा काटलेसे कहाँ बाँची मनैया, नाइ बची। गोमन सर्पले काटेपछि कहाँ बाँच्छ र मान्छे, बाँच्दैन। यति भनेर विश्राम पनि फर्कियो आफ्नो घरतिर। अब तोर छावा बाँच्न मुस्किल मुस्किल बा भैया, का करे वे तो ईश्वर के लीला। कालीचरणलाई यति ढाडस दिएर भलमन्सा उठ्न खोज्यो। कालीचरण र उसकी श्रीमती छोराको लासमाथि माथा राखेर विलाप गर्न थाले। ओइ मोरो भैया, हमन छोडके कहाँ चल देवा, हमन फेन लैजाव भगवान के घर। ओ मेरो छोरा, हामीलाई छोडेर कहाँ गइस्, हामीलाई पनि लैजाऊ भगवानको घर। कठै त्यो बिरानो रातमा आमा बुवाका अगाडि लास बनेर हंस कहाँ गइदियो ठगुको। आखिर छोरो भन्नु त्यही हंस मात्र न त रहेछ। हंस बिनाको लास छन त खटियामै थियो त, तर त्यो लासले रुवाउने बाहेक अरू के नै गर्न सक्थ्यो र कालीचरणका लोग्ने स्वास्नीलाई। छोरोको लासमाथि आँसु चुहाउँदै रातभर रोइरहे उनीहरू। अन्तिम असारको त्यो रातले कति भयानक दुर्दशा लिएर आयो उनीहरूका लागि। यो सृष्टिको अन्त्य त्यही रातमा भइदिनु थियो बिचरा आमा बुवाका लागि। भोलि बिहान दुनियाँ उठेर हिँड्यो, तर छोरा उठेन। दुनियाँका छोराहरू रमाएर उनीहरूकै घर अगाडिको सडकमा हिँडिरहे, तर उनीहरूको छोरो कतै हिँडिरहेको थिएन यस संसारमा। सम्झेर उसकी आमा छाती फुटाएर रुन थाली। हे भगवान, सधैँझैँ बिहान कुखुरा बासे, चराहरू चिरबिराए, युवाहरू कुरमुरे उज्यालोमय सडकमा टहलिन थाले, तर कालीचरण र उसकी जननी बिलौनाको पुरा प्रभात रोइरहे झैँ भान भइरहेको थियो। आजको अरुणोदयमा सूर्यले धरतीमा रातो लाली होइन, सेतो कात्रो देख्नु थियो। शङ्खध्वनि होइन, दुखी आमा बाबुको पुत्र वियोगको कोही कोक्ल्याई बिलौना सुन्नु थियो। सुन्न तयार भएर सूर्य पूर्वबाट उदाउँदै थियो।
आज हामीले रामलाल जोशीको उपन्यासको चौथो श्रृङ्खलाको वाचन गर्यौं। आशा छ तपाईहरूले धैर्यतापूर्वक सुनिदिइराख्नु भएको छ। साफो सञ्चारलाई माया गर्दै गर्नुहोला र म प्रस्तोतालाई बिदा दिनुहोस्। धन्यवाद।